हाम्रो माननीय मन्त्रीज्यूको आगमन सँगसँगै हामीले यो निर्धारित समयभन्दा अलिकति ढिलो, यो पानी र यो मौसमको कारणले गर्दाखेरि हामी अलिकति ढिलो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हामीले 11 बजे कार्यक्रम सुरु गर्ने भनेर हामीले कार्यक्रमको सेड्युल, कार्यक्रमको तालिका तय गरेका थियौँ, तर आज अलिकति ढिलो भएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जो नेपाल सरकारको एउटा आधिकारिक रूपमा स्थापना भएको सरकारी आदिवासी जनजातिहरूको सरकारी निकाय हो। यो संस्था स्थापना भएको आज 18 वर्ष पुरा भएको छ। आज 18औं स्थापना दिवसको सो अवसरमा हामीले यो दिवस आयोजना गर्न गइरहेका छौँ। त्यस कारणले गर्दा यो कार्यक्रमलाई औपचारिक रूपले हामीले अगाडि बढाउन गइरहेका छौँ। म यो कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका श्रद्धेय उपाध्यक्ष श्री चन्द्रबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म अध्यक्षज्यूको अनुमतिले म ज्ञानेन्द्र पुन मगर कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। म आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय थममाया थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर आसन ग्रहण गरिदिनुको लागि म नेपाल कम्युनिस्ट पार्टीका नेकपाका प्रतिनिधि तथा आदिवासी जनजाति नेता सुरेश आर्य मगरज्यूलाई म देशमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर आसन ग्रहण गरिदिनुको लागि नेपाली काङ्ग्रेसका प्रतिनिधि ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका प्रतिनिधिज्यूलाई म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि म सङ्घीय समाजवादी फोरमका प्रतिनिधि ज्यूलाई पनि म आसन ग्रहण गरिदिन, म त्यसमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु न म सङ्घीय समाजवादी फोरमका प्रतिनिधि चन्द्रविक्रम राईज्यूलाई म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि म राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि लालध्वज लामाज्यूलाई पनि म त्यसमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि म नेपाल आदिवासी जनजाति महासङ्घका प्रतिनिधि तथा सङ्घीय सचिवालयका प्रवक्ता आदरणीय नवीन रोका मगरज्यूलाई म आसन ग्रहण गरिदिनु र म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष। यो कुर्सी चाहिँ दुईटा कुर्सी अगाडि राखिदिन म चाहिँ हाम्रो कर्मचारी साथीहरूलाई म अनुरोध गर्छु। यसै गरेर म आसन ग्रहण गरिदिनुको लागि राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका श्रद्धेय अध्यक्ष चिनीमाया माझीज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि उहाँ आउनुभएको छैन भने महिला महासङ्घको प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनुको लागि म आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका पूर्व पदाधिकारीज्यूहरू, पूर्व उपाध्यक्ष जितपाल किराँतज्यू, पूर्व उपाध्यक्ष जगबहादुर थापा मगरज्यू, त्यसै गरी पूर्व सदस्य सचिव लोकबहादुर थापा, त्यसै पूर्व सदस्य सचिव बीबी गोलेज्यूलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि म पूर्व कार्यकारिणी समितिको सदस्य जुनुमाया गौचनलाई पनि म आसन ग्रहणलाई म त्यासमा निम्तो गर्न चाहन्छु। अगाडि त्यासमा आइदिनु होला। नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घका प्रतिनिधिलाई पनि म आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर म यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हाम्रो जनजाति महासङ्घका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, एकल जातीय संस्थाका श्रद्धेय अध्यक्षज्यूहरू, विभिन्न जातीय संस्थाका प्रतिनिधिज्यूहरू, त्यसै गरेर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सञ्चालक परिषदका सदस्यज्यूहरू लाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि म आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सदस्यज्यू गोविन्दलाल माजिङज्यू र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको कार्यकारिणी सदस्य तासी स्याङ्बो गुरुङ छेनीज्यूलाई पनि मध्यासमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबै पाहुनाहरू, पत्रकार मित्रहरू सबैलाई यथास्थानमा म आसन ग्रहण गरिदिनु म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीलाई यहाँ हाम्रो पाहुनाहरूलाई खादाद्वारा स्वागत गरिदिनुको लागि म हाम्रो कर्मचारी साथीहरू शान्ति खापुङ, मेनुका घिसिङ लगायतका साथीहरूलाई म खादा लगाएर यहाँ पाहुनाहरूलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्छु। विगतदेखि नै आज माघ 25 गतेको दिन यसले हरेक वर्ष स्थापना दिवस, आफ्नो स्थापना दिवस मनाउने गर्दछ। पोहोर साल पनि हामीले यस्तै स्थापना दिवस मनाएका थियौँ। गत सालहरूमा पनि हामीले निरन्तर रूपमा यस्तो स्थापना दिवसहरू हामी मनाएका छौँ। र अहिले पनि हामीले त्यही कार्यक्रमलाई हामी निरन्तरता दिइरहेको यहाँलाई अवगत गर्न चाहन्छौँ। पछिल्लो चरणमा आदिवासी जनजाति आयोग गठन हुने संवैधानिक रूपमा व्यवस्था भए बमोजिम आदिवासी जनजाति आयोग गठन हुने चरणमा छ। यसले पूर्णता पाउने क्रममा जारी पाउनेमा चरणमा छ। त्यस कारणले गर्दाखेरि त्यसको स्थापना सँगसँगै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको औचित्य झन् बढेर गएको यो आजको यो स्थापना दिवसको सन्दर्भमा हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यहाँ हामीले आज खास गरी विभिन्न आदिवासी जनजाति क्षेत्रमा विभिन्न तह र तब्कामा प्रतिनिधित्व गर्ने काम गरिरहनु क्रियाशील भइरहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई हामीले निम्तो गरेका थियौँ। तर जति हामीले बोलाउन प्रयास गरेका थियौँ तर सबै आइसक्नु भएको छैन, यो मौसमको कारणले पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि म यो हाम्रो यो खादापछि लगत्तै हाम्रो राष्ट्रिय गानबाट हामीले कार्यक्रम शुभारम्भ गर्दैछौँ। म राष्ट्रिय गान बजाइदिन म अनुरोध गर्दै म हाम्रो पाहुनाज्यूहरू सम्पूर्णलाई चाहिँ म सबैलाई उठेर राष्ट्रिय गानको लागि चाहिँ तयारी हुन म अनुरोध गर्छु।